र मेलासम्म जिरो भवानी मेला जाँदैछौँ हामी आज। ठ्याक्कै आज शनिबारको दिन। हामी चाहिँ अलिक चाँडै आज टक्क लगाएर गएर पूजासुजा पनि गर्नु पर्छ। आजको दिउँसो अब प्रकाशले बिहानै खाइसक्यौँ है।
चलाउन
कमल सर हेलो भन्छ नि त कमल अनि ल
चल चल चल।
चलो कमल हिँड्न अगाडि अगाडि बिस्तारै बिस्तारै।
ल अब खुट्टा हान्नुपर्छ फेरि अब। हो तनाव छ कि हो त सोनपुर अलिक देखाउ न के होइन, घरबाट भयो भने सजिलो भयो नि त।
ल है गाइजहरू पिकअपै छैन यो बाइकमा। के गरेको एकमा हान्न,
ए चलाउन के हो है?
एकमा
बिस्तार छोड्ने क्लोज बिस्तारी
न्युट्रलमा हानेर के हो गर्नु बिस्तारै। ले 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 क्लोज छोड।
भयो।
चल्नै सक्दैन, के खानुपर्ने क्या बाइक। आज त रमाइलो हुन्छ होला आज मेला। ठ्याक्कै हामी बागमुर्चाको पुलमा आइपुग्यो।
म यहाँ बसेँ है, 6 मिनट चलाउँछ त्यो बाइक।
पर्दैन।
किन? ए बक्ला
के तैँले चलाउन, तैँले चलाउन।
होइन, तैँले स्पिड गर्नु थियो बढी, तैँले बत्तर लान्छ गाडी, तैँले बत्तर लान्छ गाडी। तेरो आमाले भनिरहेको छ तँलाई अघिदेखि,
ल
तेरो लागि भने मैले नचलाए त्यसरी नआए। उता हामी सोनपुर भेट जान लागेको।
स्पिड नजाने, बिस्तारै जाने।
अँ किन बत्तर किन चलाएको, किन चापे गाडी?
एकजना बस्ने हो,
यता तँ यहाँ बस भनेको
प्रकाश
पर्दैन।
प्रकाश बस्नु त्यहाँ, प्रकाश
बस कहाँ बस्दैन
बस्ने त्यहाँ।
भयो यहीँ हुन्छ। त्यो सानो छ कि सोनपुरमा हिँड ल बिस्तारै हिँड्न कमल, बिस्तारै एकदम। ल आज चाहिँ घाम पनि लाग्यो, आज त घाम नलाग्नु पर्ने कि प्रकाश है।
हो नि।
जति रक्सी खाइ पनि लाग्थेन होइन, जति रक्सी खाइ पनि लाग्थेन होइन। अहिले हामी बागमुर्चाको पुलमा आइसक्यो गाइस होइन। आजको मौसम चाहिँ एकदम चिल एन्ड भाइबवाला मौसम छ। कस्तो बबाल छ भ्यू। जगतिया चोक है, यहाँ एउटा मन्दिर छ, शिव मन्दिर। अब हामी 5-10 मिनटमा पुग्छौँ होला। बिस्तारै यो एरियामा त बच्चाहरू आउँछ अगाडि नै, बाइक अगाडि नै आउँछ बच्चाहरू। पहिला पहिला यो बाटो हामी मेला हिँडेर जान्थ्यौँ। पोखरी त छैन होइन, पहिला यहाँ कत्रो ठुलो पोखरी थियो क्या, त्यहाँ सबै सुविधा छ यहाँ। कति अफरोड छ होइन। पहिला पहिला यो रुखको यहाँ तल चाहिँ जोगी आउँछ होइन, किडनी लगेर जान्छ बच्चाहरूको भन्थ्यो कि यो रुखको तल चाहिँ। ओ my God, यतै राखे नि हुन्छ।
रोक्न रोक्न रोक्न, कहाँ हिँडेको सर? ल ल जा।
ल अब हामी चाहिँ अब मेला आइपुगिसक्यो। टक्क यो लोटीपिङ खेल्नुपर्छ, मौतको कुवा हेर्नुपर्छ है। मेला त खासै ठुलो छैन रहेछ, लोटीपिङ पनि सानै हो। हामी अब मेला आइपुगिसक्यो। अब हामी चाहिँ अब पहिला दर्शन गर्न जानुपर्ने हुन्छ त्यहाँ अगाडि जिरो भवानी माईलाई। स्केटिङ पनि रहेछ त्यहाँ, अनि त्यहाँ दर्शन गर्न जानुपर्ने हुन्छ। हामी चाहिँ अब अलिकति हाम्रो प्रकाश सर यहाँ छ, अब मिठाईहरू किन्ने भए यहाँ छ है। अहिले चाहिँ कोही छैन, सबै मधेसी मधेसी मात्र हो, नेपालीहरू चाहिँ कोही छैन अहिले यहाँ।
अहिले एकछिन आउँछ नेपालीहरू।
हामी चाँडै आयो। अब खाजासाजा खाने भए यता छ, कहाँ पुरी खाने, पहिला दर्शन गर्न जाने। मन्दिरमा दर्शन गर्नु जाउँ भनेको लाइन त यति धेरै रहेछ। अब हामी घुम्ने यहाँ। अब पुरै मेला 30 रुपियाँ रे। अब चस्मा सस्मा किन्ने भए यहाँ छ, चस्मा किन्ने होला नि प्रकाश।
चस्मा चाहिँ 6-7 छ मसँग, 6-7 छ चस्मा।
चस्मा हेरौँ न त अनि।
चस्मा हेरौँ न
अब चस्मा लगाएर हिँड्नुपर्छ नि, चस्मा हेरिदिउँ न,
मलाई चाहिँदैन चस्मा।
एउटा राम्रो चस्मा हेर्दा।
पर्स भने जस्तो छैन सर। उयो काँचवाला पर्सहरू छ कि।
उयो निकाल्नु यस्तो पो होइन नि भन्नु।
कमल पनि हेर्ने होला नि एउटा चस्मा।
कति दिन्छ कमल? त्यतिको कमलले
अक्खा देख्ने रहेछ नि क्यामेरा पनि।
मलाई त जुन लाइन चल्छ भने नि, जुन लाइन चल्छ भने मलाई त
खै यता हेर्दा, यता हेर्न, खतरा दिनु। ए प्रकाशलाई सुहाएन। अब हामी चस्मा सस्मा किन्यो होइन, प्रकाशले लाउनु नि त्यो चस्मा चाहिँ।
250।
ल निकाल लाउनु तपाईँ।
ल अब कस्तो छ कमल?
यसलाई देख न यता।
ल अब चस्मा किन्यो होइन ओपी पारमा।
ए
अब हामी चाहिँ यो 30 रुपियाँ मार्केट वीरगन्ज खै कमल हराउले हेरौँ न, यो के मालासालाहरू हेरौँ न, घाँटीमा लाउने मालासालाहरू के,
सामान के
मालासालाहरू हेरौँ न। यहाँ चाहिँ सब दाम 30 रुपियाँ मालासालाहरू। कम मालासालाहरू सब 30 रुपियाँ है।
त्यता नि त्यता
घुमेर हिँड्ने है माला हेरौँ भनेको होइन कमल, यो हान्ने कि क्या हो? पहिला खुब हान्थ्यो है,
हानेर हिँड्न हात
ट्याटु हान्नु पर्ला जस्तो, ट्याटु पनि हान्छ नि यहाँ।
त्यहाँ त हान्ने प्रकाश।
टक्कै यो छाप देखाइदिनु, यो हातमा हान्छ होइन। होइन फोहोर फोहोर फोहोर। यहाँ चाहिँ यो होटेलहरू हो। हेरौँ भनेको प्रकाश है,
सबै हामी लाउनुमा लाउनु
केटाले लाउने माला पनि पाइहाल्छ नि। अब हामी चाहिँ टक्क लाएर जाँदैछौँ।
भरे त भोक लाग्यो।
यता होटेल सोटेल छ, अहिले होटेलमा आएर टक्क
केटीले मागिरहेको थियो।
लाएर अहिले ए मुराली बजाउन, मुराली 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 किन मुराली बजाएर हेर्न एकचोटि, बजाउन एकचोटि बजान।
प्लास्टिक हो कि क्या हो? त्यो प्लास्टिक हो।
कति रुपियाँ? 10 रुपियाँ है। अब हामी टक्क लाग्दैछौँ यसरी। कति रे?
70 रे 50 50मा छैन त्यसै
50मा आउँछ है कमल। डिस्काउन्ट आयो नि, डिस्काउन्ट कति रुपियाँ?
घटाउनु।
बेट हावा कुरा गर्छ,
यसको
हावा कुरा नगर्न। 100 रुपियाँमा आउँछ,
त्यो होइन भाइ, त्यो
100 रुपियाँमा आउँछ है सबै। किन पर्छ, दामी रहेछ यार यो त।
कति यसलाई?
हावा कुरा 100 रुपियाँ
150 लाउनु। 50 रुपियाँ 50 रुपियाँ
रुपियाँमा आउँछ यो त। मैले
100 रुपियाँ पनि बढी भयो। यसले चाहिँ कति अरे?
ल जाउँ जाउँ, अब हेर्ने हो कि अहिले त किन्ने होइन, हेर्ने मात्र हो।
कति यसलाई?
कमल
होइन कहाँ
लुक्स लुक्स होइन, लुक्स
पकालाई ओ पर्छ दाइ।
लुक्स कमलको लुक्स।
रिङ्गट लाग्छ है ल, मन नगर्नु। रिङ्गट लाग्छ,
यो राम्रो खालको ग्लास होइन कि, 100 रुपियाँको चस्मा नि।
रिङ्गट लाग्छ।
अनि
चस्मा चस्मा लाउनु।
ल ल यस्तो छ मेला। अहिले एकछिनमा मेला भिड हुन्छ है, अहिले चाहिँ खासै भिड छैन मेला।
अहिले चस्मा पनि अहिले किन्यो, अहिले फाल्नुपर्छ। माला हेरौँ न, माला। मन्दिर जाउँ भनेको मन्दिर पनि लास्ट आएको माला साला हेरौँ न। माला ल यहाँ माला रहेछ, माला हेरिदिउँ न है। बुट्टी हेरौँ न, बुट्टी। मालै ठिक छैन चाहिँ है। ल गाइस, मेला चाहिँ खासै रमाइलो छैन है। अब प्रकाशले के किन्नु लागेको हो प्रकाश?
नोट दिनु है, नोट डबल चाहिँदैन मलाई। नोट दिनु, नोट नेपाली पैसा दिनु।
चलेगा क्यों नहीं चलेगा, दौडेगा।
चल्छ अब रङ लगाए पैसा मुझे।
प्रकाश खै न अलिकति
खाने यो खान झिक्न खान।
राम्रोसँग समाते। अरू घडी किन्ने भन्दैछ यहाँ, घडी हेरिरहेको छ। मलाई चाहिँ एउटै मन पऱ्यो। आइफोन पनि रहेछ मा है, आइफोन एप्पल। आमा खतरा रहेछ यार, ओरिजिनल। ठ्याक्क अहिले चाहिँ हामी टक्क सुँगुरको मासु लिएर, खै कहाँ रहेछ प्रकाश? सुँगुर मासु देखाइदिनु त। हाम्रो यो सुँगुरको मासु लिएर आइयो, टक्क भुटिन्छ, अब खाइन्छ।
ना खेल नहीं देखे के बाकी म यहाँ
हामी यो हान्नु लाग्यो गाई, 50 रुपियाँको 10 राउन्ड रहेछ। ल प्रकाश हान्द
इंतजाम नहीं देखेगा क्या इंतजारी में समय टाइम।
भएन, जाऊ त्यही ठिक छ। टक्क लगाएर हाम्रो मासुको पर्खाइमा छु। टक्क मासु त्यहाँ उता दाइले पकाउँदैछ, हाम्रो कमल सर प्रकाश होइन, टक्क रिल्याक्स पारामा केटाहरू। अब एकछिनपछि अब मासु आउँछ, यहाँ भाइले खाइरहेछ। सुँगुरको मासु आइसकेको छ।
और और कोई बाबू भैया माता बहन अगर शिवरात्रि मेला में घूम रहे हैं,
टक्क यहाँ हाइल्यान्डर साइल्यान्डर पनि छ।
प्रकाश
डायमंड सर्कस का टिकट फुर्ती बना के आप लोग जल्दी पहुंचिएगा।
स्माइल।
समय 5 मिनट का बाकी है। 5 मिनट के बाद में अभी का पहला खेल ये डायमंड सर्कस का चालू और ये शुरू करवा दिया जाएगा।
एउटा
इसके बाद में आप लोग को दूसरा खेल में प्रवेश करने को मिलेगा।
एकछिन
चलिए बना लीजिएगा टिकट। पहला खेल का
अहिले चाहिँ यस्तो रहेछ, यस्तो भिड। अहिले चाहिँ यस्तो भिड रहेछ मेलामा है। अघि हामी बिहान आउँदाखेरि चाहिँ भिड थिएन खासै, अहिले चाहिँ लास्टै भिड रहेछ। केटाहरू कसरी छ, नेपालमा एउटै देख्दैन है गाइस यो ठाउँतिर। आमा म त यस्तो बिचमा छु क्या। हामी यहाँ यो रोटी पिङ खेल्न जाँदैछौँ।
टिकट 50 रुपियाँ बनाइहाल्नुहोस्। यहाँ मचानबाट पाइरहेछ मौतको हिम्मत र बैलेन्सको खेल हेर्नलाई।
रोटी पिङ खेल्ने ठाउँमा आएको हामी चाहिँ अहिले यहाँ यस्तो लाइन रहेछ रोटी पिङ खेल्नु भनेर।
टिकट हुआ यहाँ से बना ले बाबू, टिकट यहाँ से बना ले बाबू, टिकट यहाँ से बना ला। मौत का खेल देखे होके जा रहा बा हे बाबू।
कतिवटा टिकट काट्ने है?
अरे नहीं खेल देखे के बाद ये मैया
अहिले चाहिँ हामी टक्क लगाएर अब रोटी पिङ खेल्न जाँदैछौँ। यस्तो छ भिड है, लामो छिर्दिनँ नि म। फाइनली हामी चाहिँ चढिसक्यौँ गाइस,
चढ्यो चढ्यो माथि पुग्यो मा
माथि पुगिरह होइन। 100 रुपियाँ
ओइ के माथि आइपुग्यो
अहिले तल झर्दाखेरि चाहिँ के हुन्छ रोटी पिङमा त
जल्दी बना लीजिएगा सब। ए छोटकी दीदी बड़की दीदी बड़का भैया छोटका भैया बूढ़ी भैया झुमरी चलैया आधार सागर गैया है नहीं आवा सब टिकट के दाम 50
यस्तो भिड रहेछ गाइस। माथि
टिकट
त्यहाँ तल चाहिँ रेल छ है गाइस, फेरि त तल।
मजा आइरहेछ है गाइस। रोटी गाइस, आज हामी रोटी मजा आइरहेछ। सो हामीलाई चाहिँ डर लाग्दैन है।
डर
मजा आइरहेछ गाइस।
चलाएर मरेको
ए यस्तो नि चलो। फाइनली अब हाम्रो भ्लग चाहिँ यहीँ अन्तिम बिदाई हाम्रो भ्लगको है। अब हामी जाँदैछौँ, मेला सेला घुम्यो टक्क लगाएर यहीँ सक्यो अब हाम्रो भ्लग।